ल क्वेसन नम्बर 7 लेखौँ त। एउटा दुई अङ्कले बनेको सङ्ख्या एउटा दुई अङ्कले बनेको सङ्ख्या का अङ्कहरूको योगफल 9 छ। के हो गफ किन क्वेसन लेख न। यदि त्यो सङ्ख्याको 3 गुणा, यदि त्यो सङ्ख्याको 3 गुणा र उक्त सङ्ख्याको अङ्क र उक्त सङ्ख्याको अङ्क बदल्दा बन्ने सङ्ख्याको 8 गुणा, बन्ने सङ्ख्याको 8 गुणा बराबर भए एमा दिएको कथनलाई ल क्वेसन नम्बर 7 को लेखाउन आँटेको थिएँ। योगफल 9 छ, 3 गुणा ल अब गरौँ। यही क्वेसन नम्बर 6 को लेखिएछ। उस्तै हो दुईटा। दिएको कथनलाई रेखीय समीकरणको रूपमा प्रस्तुत गर्नुहोस्। यस कमिङ बी उक्त सङ्ख्या पत्ता लगाउनुहोस्। उक्त सङ्ख्या पत्ता लगाउनुहोस्। सीमा उक्त सङ्ख्या र यसको उल्टो अङ्क स्थान बदल्दाको सङ्ख्या, अङ्क स्थान बदल्दाको सङ्ख्या को भिन्नता पत्ता लगाउनुहोस्। को भिन्नता पत्ता लगाउनुहोस्। यति हो। ल ए को सल्युसन है। दिएको कथनलाई रेखीय समीकरण, दुई अङ्कले बनेको अङ्कहरूको योगफल 9 छ। मानौ के मानौ ती अङ्कहरू क्रमशः x र y हुन्। ल x र y हुन्। अब ती अङ्कहरूको योगफल के भनेको छ? पहिलो शर्त, पहिलो शर्तानुसार ती अङ्कहरूको योगफल 9 छ। X plus y बराबर 9। समीकरण 1 आयो। दोस्रो शर्तमा के भनेको छ? दोस्रो शर्तानुसार, दोस्रो शर्तमा यदि त्यो सङ्ख्याको 3 गुणा दुई अङ्कले बनेको सङ्ख्याको 3 गुणा र उक्त सङ्ख्याको अङ्क बदल्दा बन्ने सङ्ख्याको 8 गुणा बराबर भए। अब त्यो सङ्ख्या के हुन्छ? यो दुई अङ्कले बनेको सङ्ख्या के हुन्छ? 10x plus y हुन्छ। हुन्छ कि हुँदैन? यसको कति गुणा? 3 गुणा बराबर यो अङ्कहरूको स्थान बदल्दा बन्ने सङ्ख्या 10y plus x को 8 गुणा बराबर छ भने अब यहाँ रेखीय समीकरण बनाउने, यसलाई पनि मल्टिप्लाई गरेर रेखीय समीकरण बनाइदिने। दोस्रो शर्त यहाँ हेर न के भनेको छ, यदि त्यो सङ्ख्या, कुन सङ्ख्या? दुई अङ्कले बनेको सङ्ख्या, त दुई अङ्कहरू एक्स र वाई हो भने त दुई अङ्कले बनेको सङ्ख्या कति हुन्छ? 10x plus y हुन्छ कि हुँदैन? सिकाइसकेको छु नि, दुई अङ्कले बनेको सङ्ख्या भनेको 10x plus y यदि अङ्क एक्स र वाई हो भने। अब यसको 3 गुणा, कति गुणा? 3 गुणा। यी दुई अङ्कको सङ्ख्याको 3 गुणा केसँग बराबर छ? उक्त सङ्ख्याको अङ्क बदल्दा, हेरौँ त अङ्क बदले, एक्सको ठाउँमा वाई, वाईको ठाउँमा एक्स, अङ्क बदलियो कि बदलेन? हो, अङ्क बदल्दा बन्ने सङ्ख्याको 8 गुणा बराबर भए, 8 गुणा बराबर, यो अङ्क बदल्दा बन्ने सङ्ख्याको कति गुणा? 8 गुणा, त 8 गुणा गरिदिए। ल हेर त 3 गुणाको यो सङ्ख्या 8 गुणा बदल्दा, अङ्कको स्थान बदल्दा बन्ने सङ्ख्याको 8 गुणासँग के छ? बराबर छ। छ कि छैन? ल यसलाई मल्टिप्लाई गरिदियो कति हुन्छ? 30x plus 3y 80y plus 8x हो। ल जम्मै एक्स वाईलाई एकातिर ल्याउने, 30x minus 8x plus 3y minus 80y is equals to 0। कति भयो? अर 30xबाट 8x minus गर, कति भयो? 22x plus minus minus 80बाट 3 77 y is equals to 0। ल अर मल्टी के अरे कति आउँछ कोमन? यहाँ हेर त, यो दुईटाबाट कति कोमन आउँछ? 11, 11 दुना 22, 11 सते 77 y is equals to 0। 11लाई मल्टिप्लाईमा छ, यतातिर लाँदा केमा जान्छ? डिभाइडमा। 2x minus 7y बराबर 0 बाई 11 भनेको 0 और 2x minus 7y बराबर 0 समीकरण 2। ल दुईटै रेखा आयो, आयो कि आएन? आयो। ल ए सकियो सारा। यहाँ रेखा 1 कति छ? एक्स प्लस वाई बराबर 9। रेखा 2 कति छ? 2x minus 7y बराबर 0। यही हो कि होइन? हो। ल अब यहाँ हेर त, एक्सको गुणाङ्क कति छ? बराबर छ? यसको 1 छ, यसको 2 छ। वाईको गुणाङ्क 1 र 7 छ, बराबर छ? छैन। अब हेरौँ, कि त वाईको गुणाङ्क बराबर बनाउने कि त एक्सको गुणाङ्क बराबर बनाउने। वाई एक्सको गुणाङ्क बराबर बनायो भने घटाउनु पर्छ, किन प्लस प्लस हुन्छ, हो कि होइन? वाईको गुणाङ्क बराबर बनायो भने जोड्नु पर्छ, किन यहाँ 7y भइदियो भने plus 7y minus 7y already छ, छ कि छैन? त के को गुणाङ्क बराबर बनाउने, एक्सको कि वाईको? लु भन, जे को बनाउँदा नि हुन्छ। ल एक्सको गुणाङ्क बराबर बनाउने भने समीकरण 1लाई 2ले गुणन गरिदिने। हेर त 2x आउँछ कि आउँदैन? 2y 9 2 जा 18, अनि 2x 2x minus गर्नु पऱ्यो कि परेन? पर्यो। ल एक्सको गुणाङ्क बराबर बनाउने भने यसलाई समीकरण 1लाई कतिले मल्टिप्लाई गर्नुपर्छ? 2ले। अनि बल्ल बराबर हुन्छ कि हुँदैन? हुन्छ। त्यसो भए हामी के गर्ने त? समीकरण 1लाई 2ले गुणन गरी 2बाट घटाउँदा समीकरण 2बाट होइन, 2 1 एकलाई दुईले गुणन गरी घटाउँदा लेखिदेऊ, गुणन गरी घटाउँदा। ल x 2x plus 2y is equals to 18, 2x minus 7y is equals to 0। अब घटाउँदा साइन के हुन्छ? चेन्ज हुन्छ, हुन्छ कि हुँदैन? Plus 2x minus 2x 0, 2x plus 7y कति, ए 2y plus 7y कति भयो? 9y is equals to 18 minus 0 भनेको 18, y is equals to 18 by 9 भनेको कति आयो? 2। Y को एउटा अङ्क 2 आयो। अब अर्को अङ्कको लागि के गर्नुपर्छ? अर्को अङ्कको लागि के गर्नुपर्छ? Y को मान समीकरण 1 अथवा 2 जेमा राखे पनि हुन्छ। समीकरण 1 मा राख्दा, समीकरण 1 मा राख्दा कति भयो? X plus 2 is equals to 9 or x is equals to 9 minus 2, therefore x is equals to 7। अब के भन्ने? प्रश्न अनुसार उक्त संख्या कति हुन्छ? 10x plus y, 10 into x को मान कति आयो? Y को मान 2, 70 plus 2 72। सक्यो। संख्या कति रहेछ? 72। उक्त संख्या कति हो? 72। अङ्कहरूको स्थान बदल्दा, अङ्कहरूको स्थान बदल्दा बन्ने संख्या कति हो? 27। हुन्छ कि हुँदैन? अङ्कहरूको स्थान बदल न के हुन्छ? 27 नै हुन्छ कि हुँदैन? 2 10 को स्थानमा आउँछ, 7 1 को स्थानमा आउँछ। र भिन्नता अब के निकालिदिने? भिन्नता, भिन्नता कति हुन्छ? 72 माइनस 27 कति आयो? 7, 12बाट 7 घटाउ, 7 3 10 2 12 5, 6बाट 2 4 45। सक्यो, सक्यो होइन? ल यति हो। क्वेसन नम्बर 9 मा 3 केजी नासपाती, 3 केजी नासपाती र 5 केजी आँपको जम्मा मूल्य, आँपको जम्मा मूल्य 1750 पर्छ, रु 1750 पर्छ। त्यसै गरी 2 केजी नासपाती, 2 केजी नासपाती, अर्को के भनेको छ? 2 केजी नासपाती र 1 केजी आँपको जम्मा मूल्य, र 1 केजी आँपको जम्मा मूल्य रु 700 पर्छ, रु 700 पर्छ। ल माथिको कथनलाई रेखीय समीकरणको रूपमा प्रस्तुत गर्नुहोस्। माथिको कथनलाई केमा? रेखीय समीकरणमा प्रस्तुत गर्नुहोस्।
बीमा 1 केजी नासपाती र 1 केजी आँपको मूल्य छुट्टा छुट्टै पत्ता लगाउनुहोस्। 1 केजी नासपाती र 1 केजी आँपको मूल्य छुट्टा छुट्टै पत्ता लगाउनुहोस्। सीमा यदि तपाईले 5 केजी नासपाती, यदि तपाईले 5 केजी नासपाती र 5 केजी आँप किन्नुभयो भने, 5 केजी आँप किन्नुभयो भने जम्मा कति रकम तिर्नु, जम्मा कति रकम तिर्नु पर्छ, कति रकम तिर्नु पर्ला भनेको छ, पर्छ पर्ला, तिर्नु पर्ला। ल यति। मानौ प्रति केजी नासपाती र आँपको मूल्य क्रमशः रु एक्स र रु वाई पर्छ मानिदिने। कुरा बुझ्यौ नि? अब यसो हेरौँ त, यदि 1 केजी नासपातीको मूल्य बराबर रु एक्स हो भने 3 केजी नासपातीको मूल्य कति पर्छ? रु एक्स इन्टु 3, 3x पर्छ कि पर्दैन? यदि 1 केजी आँपको मूल्य रु वाई पर्छ भने 5 केजी आँपको मूल्य रु वाई इन्टु 5 भनेको रु 5y पर्छ कि पर्दैन? पर्छ कि पर्दैन? अब यहाँ हेर त, यो 3x plus 5y यो दुईटै रकम जोडेर 1750 हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? यही दुईटैको मूल्य बराबर 1750 छ नि त, छ भने के गर्ने यहाँ? पहिलो शर्त अनुसार के गर्ने? 3 केजीको 3 इन्टु एक्स कति? 3 इन्टु एक्स प्लस 5 केजीको 5 इन्टु वाई बराबर कति छ रु? 1750। यो हो एउटा समीकरण। अब दोस्रो शर्त, दोस्रो शर्तानुसार के भयो त? 2 केजीको कति पर्छ? 2x। 1 केजीको कति पर्छ? 1y is equals to कति? 700। भनेपछि के भयो त? 2x plus 1 into y, y नै हो नि त। यो बुझ्नलाई लेखिदिएको है, लेख्नु पर्दैन, डाइरेक्ट लेख्दा नि हुन्थ्यो। 700। हेर त दोस्रो समीकरण, रेखीय समीकरण आयो कि आएन? हेर न, 3 केजीको एक्सको दरले रु 3x, 5 केजीको वाईको दरले 5y, दुईटै रकम जोड्दा 1750 टोटल दिएकै छ, छ कि छैन? अनि अर्को 2 केजीको एक्सको दरले 2x हो कि होइन? 2x plus 1 केजीको वाईको दरले 1 इन्टु वाई, वाई हो कि होइन? 1 केजीको मूल्य त वाई नै मानेकै छौँ नि हामी त, 1 केजीको यो वाई भनेपछि 2x plus y दुइटैको मूल्य जोड्दा कति छ? 700 त्यहाँ दिएकै छ। सकिगयो, समीकरण आयो। अब बीमा के सोधेको छ? माथि 1 केजी नासपाती र 1 केजी आँपको मूल्य, यी प्रति केजी भनेको कति केजी हो? 1 केजी हो कि होइन? 1 केजी नासपाती र 1 केजी आँपको मूल्य कति? एक्स र वाई मानेका छौँ। एक्स र वाईको मान यहाँबाट हल गरेर निकालिदियौँ भने नास्पातीको 1 केजीको निस्किन्छ कि निस्किँदैन? आँपको पनि 1 केजीको निस्किन्छ कि निस्किँदैन? निस्किन्छ। भनेपछि के को मान निकाल्ने? एक्स र वाईको। केही होइन यो। प्रत्येक शाब्दिक समस्यालाई रेखीय समीकरणमा चेन्ज गर्ने, रूपान्तरण गर्ने, अनि रेखीय समीकरणमा प्रस्तुत गरिसकेपछि त्यसमा एक्स र वाईको मान निकाल्ने। त्यही गरिरहेछौँ कि छैनौँ? लु, अब के गर्ने त? अब यहाँ हेरौँ है, समीकरण कसरी हल गर्ने। एक्सको गुणाङ्क 3 छ, एक्सको गुणाङ्क कति छ? 2, बराबर छ। वाईको गुणाङ्क 5 छ, यहाँ वाईको गुणाङ्क 1 छ, बराबर छ। त कुनको गुणाङ्क बराबर बनाउन सजिलो हुन्छ? लु भन। कहाँ एक्सको? एक्सको 3 र एक्सको 2 छ, वाईको सजिलो हुन्छ। हेर, वाई 5 छ नि, यहाँनिर वाईलाई 5ले मल्टिप्लाई गर्ने बित्तिकै 5 बन्छ, यसमा गर्नै पर्दैन। एक्सको पनि बराबर गर्न मिल्छ, तर कसरी? 3ले यसमा मल्टिप्लाई, 2ले यसमा मल्टिप्लाई, अनि हुन्छ। तर वाई एउटैमा मात्र, यहाँ हेर न, समीकरण 2मा मात्र 5ले मात्र मल्टिप्लाई गर्यो भने त यसमा 5ले मल्टिप्लाई गर्दा 5 बराबर हुन्छ हुँदैन? वाईको गुणाङ्क बराबर हुन्छ हुँदैन? हुन्छ। भनेपछि कति भयो त? के लेख्ने? बीमा यहाँ रेखा 1 कति छ? 3x plus 5y बराबर 1750। रेखा 2 छ 2x plus y बराबर 700। यो हो रेखा 1, रेखा 2। रेखा 2लाई 2ले गुणन गरी के गर्ने? ए 5ले पो। रेखा 2लाई 5ले गुणन गरी घटाउँदा, ल अब गुणन गर्दा कति आउँछ यहाँ है? यो त 3x plus 5y बराबर 1750 नै हुन्छ। यो चाहिँ कति आउँछ? 5 दुना 10x। यो कहाँ 10 5y, 7 पञ्चे 3500। अब घटाउँदा साइन चेन्ज हुन्छ कि हुँदैन? 10x यहाँ र plus 3x minus 10x minus 7x हुन्छ। Plus 5y minus 5y cancel, minus plus minus ठुलोको चिन्ह माइनस। 3500बाट 1700 घटाउँदा कति आयो? 1750 छ, 3500 1750 नै बाँकी हुन्छ। अब यहाँ हेर न, यो माइनस माइनस क्यान्सल हुन्छ। एक्स is equals to 1750 by 7 भनेपछि देयरफोर एक्सको मान कति आयो? 250। भनेपछि यो रु 250 प्रति केजी। के को दाम हो एक्स? प्रति केजी नास्पति। नास्पति कति केजी प्रति केजी कति दिँदो रहेछ? 250 को दरले। अब के को चाहियो? वाई। वाई भनेको के को मूल्य? आँपको। भनेपछि के गर्ने? एक्सको मान समीकरण 1 अथवा 2मा राख्दा, जुनमा राखे पनि हुन्छ। ल 1मा राख्यौँ। 1 कति छ? 3 इन्टु एक्स, एक्सको भेल्यु कति? 250 प्लस 5y बराबर कति? 1750। कति भयो? 250 त्यहाँ 750 plus 5y is equals to 1750। यसो गर न, 5y is equals to 1750 minus minus 750, कति बाँकी रह्यो त? 5y is equals to 1000, y is equals to 1000 by 5, y is equals to 200 भने therefore y is equals to रु 200 के को मूल्य हो? आँपको। सकिएको। लेखिदिने, तसर्थ प्रति केजी नास्पति र आँपको मूल्य क्रमशः 250 र 200। आँपभन्दा नास्पति पो महँगो रहेछ यहाँ, हैन? ल पनि गरौँ यहाँ हेर है, सीको पनि गरौँ। 5 केजी आँपको मूल्य कति पर्छ? नास्पातीको मूल्य
5 into 200।
यहाँ हेर है, 5 केजी नास्पातीको मूल्य कति पर्छ? 5 इन्टु 250 रु कति भयो? 1250। 5 केजी आँपको मूल्य कति पर्छ?
5 इन्टु 200 रु 1000 पर्छ। पर्छ कि पर्दैन? त जम्मा मूल्य कति भयो? 1250 प्लस 1000 कति आयो? 2250। आन्सर सक्यो, सी पनि सक्यो। ल।